मक्सिर 10 गतेका लागि तोकिएको संघ र प्रदेशसभा निर्वाचनको सम्भावना टरेको प्रमुख निर्वाचन आयुक्त यादवको दावी। भन्नुहुन्छ, आयोगसँग निर्वाचन कानुन छैन, के का आधारमा प्रक्रिया अघि बढाउने? काठमाडौँ र ललितपुरको फोहोर उठ्न नसक्दा जताततै दुर्गन्ध, स्थानीयको विरोध र बाटो बिग्रिएपछि फोहोर उठाउन नसकिएको काठमाडौँ महानगरको भनाई। उत्तर कोरियाले छिमेकी देश र राष्ट्रसङ्घलाई अवहेलना गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। र युएस ओपन टेनिसमा शीर्ष वरीयताका खेलाडीको वर्चस्व, महिला एकलतर्फ भने डिफेन्डिङ च्याम्पियन केर्बर समूह चरणबाटै बाहिरिन्। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले सरकारले आसन्न मंसिर 10 गतेलाई घोषणा गरेको संघ र प्रदेश सभा निर्वाचनको सम्भावना टर्दै गएको बताउनु भएको छ। निर्वाचनसँग सम्बन्धित कानून संसदबाट पारित हुने प्रक्रियामा भइरहेको ढिलाइ तथा क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त नभएको अवस्थाले निर्वाचन हुने सम्भावना कठिन भएको यादवले बताउनुभयो। रेडियो कान्तिपुरसँग कुरा गर्दै प्रमुख आयुक्त यादवले सरकार तथा सरकारवालाको पछिल्लो ढिलासुस्तीले निर्वाचनका लागि नराम्रो संकेत गरेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, सरकारले घोषणा गरेको मिति आउन 3 महिना पनि छैन। निर्वाचनसँग सम्बन्धित कानून आयोगलाई प्राप्त नहुनु दुखद संकेत हो। यस विषयमा केही दिनभित्रै आन्तरिक छलफल गरी औपचारिक धारणा सार्वजनिक गर्छौं। सरकारसँग बारम्बार समन्वय भइरहे पनि आवश्यक कानून अभावमा आयोग नै प्यारालाइसिस बनेको उहाँको भनाइ छ। यादवले भन्नुभयो, सरकार निर्धारित मितिमै निर्वाचन हुन्छ भनिरहेको छ। आयोगसँग निर्वाचन कानून छैन। कानूनका लागि अब कति पर्खने? आयोगले के का आधारमा प्रक्रिया अघि बढाउने? क्षेत्र निर्धारण आयोगको प्रतिवेदन प्राप्त हुन पनि ढिलाइ भएको भन्दै आयुक्त यादवले यथाशक्य छिटो निर्वाचन कानून र क्षेत्र निर्धारण आयोगको प्रतिवेदन आयोगलाई प्राप्त नभए निर्धारित मितिमा निर्वाचन हुन नसक्ने स्पष्ट पार्नुभयो।
यसैबीच निर्वाचन क्षेत्र निर्धारण आयोगले सरकारलाई आज आफ्नो प्रतिवेदन बुझाउँदैछ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको संयोजकत्वमा गठित आयोगले संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको हो। सोही प्रतिवेदन आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाउन लागि हो। प्रतिवेदन आजै बुझाउने भनिए पनि समय निश्चित भइसकेको छैन। संघीय संरचना अनुसार नयाँ निर्वाचन क्षेत्र निर्धारणका लागि सरकारले गत साउन 5 गते दासको नेतृत्वमा आयोग गठन गरेको थियो। आयोगले मुलुकभर संघीय निर्वाचनका लागि 165 र प्रादेशिक निर्वाचनका लागि 330 निर्वाचन क्षेत्र निर्धारण गरेको छ। सरकारले मक्सिर 10 गते संघीय र प्रतिनिधि सभाको निर्वाचन गर्ने घोषणा गरे पनि आयोगको प्रतिवेदन प्राप्त नहुँदा निर्वाचन आयोगले काम गर्न समस्या भएको बताइरहेको छ।
आगामी असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि आज मतदान केन्द्र र मतदान स्थलको आज टुङ्गो लाग्ने भएको छ। सरकारले 2 नम्बर प्रदेशका 8 जिल्लामा 10वटा स्थानीय तह थप गरेपछि ती स्थानीय तहमा समेत गरी आयोगले मतदान केन्द्र र मतदान स्थलको व्यवस्था गरेको हो। मतदातालाई पायक पर्ने गरी मतदान केन्द्रको व्यवस्था गरिएको आयोगका प्रवक्ता सूर्य प्रसाद शर्माले जानकारी दिनुभयो। यद्यपि कति संख्यामा मतदान केन्द्र रहने भन्ने आज अपराह्न मात्र यकिन हुने शर्माले बताउनुभयो। स्थानीय राजनैतिक दलहरूको असहयोगका कारण बारा र पर्सा बाहेकका 6 जिल्लामा मतदान केन्द्रको विषय विवादित बनेको थियो। आयोगले स्थानीय राजनैतिक दल तथा सरकारवालासँग छलफल गरी मतदान केन्द्रको टुङ्गो लगाएको हो। सो प्रदेशका 136 स्थानीय तहमा 19 दिनपछि स्थानीय तहको तेस्रो चरणको निर्वाचन हुँदैछ।
काठमाडौँ र ललितपुरको फोहोर व्यवस्थापन हुन नसक्दा सर्वसाधारण मर्कामा परेका छन्। काठमाडौँ र ललितपुर महानगरपालिकाले समयमा फोहोर उठाउन नसक्दा सर्वसाधारणले शास्ति भोग्नु परेको हो। नुवाकोटको ओखरपौवा स्थित सिसिडोल ल्यान्डफिल साइटमा जाने बाटो बिग्रिएकाले फोहोर उठाउन नसकिएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्कीले बताउनुभयो। बाटो बिग्रिएको भन्दै सिसिडोलका स्थानीयले विरोध गरेपछि दुवै महानगरले एक हप्तादेखि नै फोहोर उठाउन सकेका छैनन्। प्रवक्ता कार्कीले यसअघि 3 पटकसम्म टिप गर्ने गाडीले बाटोकै कारण एक टिप मात्रै फोहोर ओसार्न सकेको बताउनुभयो। उहाँले सिसिडोलको विकल्प खोज्न नसक्दा पनि फोहोर व्यवस्थापन हुन नसकेको उल्लेख गर्नुभयो। काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा फोहोर थुप्रिँदा दुर्गन्ध फैलिन थालेको छ।
माओवादी केन्द्रले भातृ संगठन अखिल क्रान्तिकारीको नयाँ नेतृत्वका लागि आज मतदान हुँदैछ। निर्वाचन मार्फत नेतृत्व चयन गर्न लागेको अखिल क्रान्तिकारीमा नयाँ नेतृत्वका लागि सहमति हुन नसक्दा 21औं राष्ट्रिय सम्मेलन लम्बिँदै गएको छ। राजधानीको किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा केही बेरपछि मतदान प्रक्रिया सुरु हुने क्रान्तिकारीका सचिवालय सदस्य निर्मल तामाङले जानकारी दिनुभयो। पार्टी नेतृत्वले आफ्नो कुनै आधिकारिक उम्मेद्वार नभएको र सम्मेलनमा हस्तक्षेप नगर्ने बताएपछि खुला निर्वाचनबाट नेतृत्व चयनको प्रक्रिया सुरु हुन लागेको सो संगठनले जनाएको छ। क्रान्तिकारीको नयाँ नेतृत्वका लागि अनिल शर्मा र रञ्जित तामाङ प्यानल सहित चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्।
व्यक्तिलाई बेपत्ता पार्ने कार्य विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले राजधानीमा अन्तर्क्रियाको आयोजना गरेको छ। बेपत्ता पारिएका परिवारका सदस्यबारे 3093वटा उजुरी परेको आयोगका प्रवक्ता विष्णु पाठकले जानकारी दिनुभयो। जसमध्ये 228वटा उजुरीलाई सत्य निरूपण तथा मेलमिलाप आयोगमा पठाइएको छ। 93वटा उजुरी आयोगको क्षेत्राधिकारभन्दा बाहिर परेका छन् भने 157वटामा अनुसन्धान सुरु भएको प्रवक्ता पाठकले बताउनुभयो। 1323वटा उजुरी विस्तृत अनुसन्धानमा र 1338वटा उजुरी सम्बन्धी विस्तृत अध्ययन गरिने उहाँको भनाइ छ।
साउन अन्तिम साताको भलबाढीका कारण पानीका स्रोतहरू क्षतिग्रस्त बनेपछि मोराङका विभिन्न स्थानमा शुद्ध पिउने पानी अभाव भएको छ। कतिपय स्थानमा पहिरोले पानीको मुहान क्षति भएको भने भल पसेर चापाकलमा पनि क्षति पुगेकाले शुद्ध पिउने पानी अभाव भएको छ। विराटनगर महानगरपालिकाको सिंघिया र केसिया खोला आसपासका बासिन्दाले प्रयोग गर्दै आएको चापाकलबाट अझै पनि धमिलो पानी आइरहेको छ। स्थानीय गोपाल चौधरीका अनुसार अरू विकल्प नभएकाले धमिलै पानीको भर पर्नु परेको छ। कतिपयले किनेर पानी प्रयोग गर्ने गरे पनि अधिकांशले चापाकलको धमिलो पानी नै प्रयोग गरिरहेको बाढी प्रभावित क्षेत्रका बासिन्दा बताउँछन्। यसैगरी उर्लाबारी र आसपास क्षेत्रका बाढी प्रभावित बस्तीहरूमा दूषित पानीकै कारण भाइरल ज्वरो, टाइफाइड, छाला सम्बन्धी समस्याका कारण बिरामी परेका छन्। स्वास्थ्य संस्थाहरूमा यस्ता बिरामीको चाप बढेको छ। यसैगरी केराबारी क्षेत्रमा बाढी पहिरोले खानेपानीका मुहान क्षतिग्रस्त भएपछि स्थानीय बासिन्दाले खोला र खोल्सीको पानी प्रयोग गर्दै आएका छन्।
रूपन्देहीको तिनाउ दानव नदीमा 17वटा पुल निर्माणाधीन अवस्थामा छन्। एउटै नदी फाट्ने र मिसिने गरेको सो नदीमा यति धेरै सङ्ख्यामा पुल निर्माण थालिएको हो। माग र आवश्यकता उच्च रहेको भन्दै डिभिजन सडक कार्यालयले तिनाउमा 7 र दानव नदीमा 10वटा गरी 17वटा पुलको निर्माण थालेको छ। यो मध्ये बुटवल उपमहानगरपालिका क्षेत्रमा मात्रै यो वर्ष 10वटा पुल निर्माण भइरहेका छन्। तिलोत्तमा नगरपालिका क्षेत्रमा निर्माणाधीन पुल 5वटा छन्। तिनाउ दानव नदीमा निर्माणाधीन पुलमा मात्रै झन्डै 2 अर्ब रुपियाँ खर्च हुँदैछ। सडक कार्यालयका प्रमुख इन्जिनियर मेघराज मरासिनीले नदी किनारमा बस्ती विकास हुँदै र गाउँ गाउँमा जनसङ्ख्या बढ्दै जाँदा खोला नदीका घाटै पछि पुल निर्माण गर्नु परेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
पछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाले छिमेकी देशका साथै राष्ट्रसङ्घको अवहेलना गरेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आरोप लगाउनु भएको छ। लगातारको मिसाइल परीक्षणले उत्तर कोरिया एक्लिँदै गएको भन्दै ट्रम्पले ऊ विरुद्ध हुन सक्ने सबै कारबाहीका लागि अमेरिका तयार रहेको दावी गर्नुभयो। उत्तर कोरियाले हिजो परीक्षण गरेको मिसाइल जापानको होकाइदो टापु माथिबाट उडेर प्रशान्त महासागरमा झरेको थियो। दक्षिण कोरिया र अमेरिकाको संयुक्त सैन्य अभ्यासको जवाफस्वरूप मिसाइल आक्रमण गरिएको उत्तर कोरियाले समाचार संस्थालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ।
हार्वी नामक आँधीपछि बाढीको चपेटामा परेको अमेरिकाको हस्टन सहरमा रातिको समयमा कर्फ्यू लगाइएको छ। बाढीका कारण अहिलेसम्म 15 जनाको मृत्यु भएको छ भने हजारौं घर भत्किएका छन्। सर्वसाधारणले घर छाडेको समयमा चोरी डकैती जस्ता आपराधिक क्रियाकलाप हुन नदिन कर्फ्यू लगाइएको हस्टनका मेयर सिल्भेस्टर टर्नरलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय समाचार माध्यमले उल्लेख गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले यसअघि प्रभावित टेक्सस राज्यको विभिन्न स्थानको अवलोकन गर्नुभएको छ। प्रहरीको वर्दी लगाएर विभिन्न स्थानमा आपराधिक क्रियाकलाप भएको अधिकारीहरूले बताएका छन्।
अब खेल प्रसङ्ग। नेपाली राष्ट्रिय भलिबल टोलीले दोस्रो मैत्रीपूर्ण खेलमा आज पुनः बंगलादेशसँग प्रतिस्पर्धा गर्दैछ। हिजो भएको पहिलो मैत्रीपूर्ण खेलमा 3-1 को सहज जित हात पारेको नेपाली टोली आज पनि सोही लयका साथ मैदान उत्रनेछ। भ्रमणकारी टोली भने हिजो भोगेको हारको बदला लिँदै गल्ती सुधार्ने लक्ष्यका साथ घरेलु टोली विरुद्ध मैदान उत्रनेछ। खेल लगनखेल स्थित नेपाल आर्मीको शारीरिक तथा प्रशिक्षण केन्द्रको कभर हलमा दिउँसो 2 बजेपछि सुरु हुनेछ।
युएस ओपन टेनिसको पुरुष एकलतर्फ शीर्ष वरीयताका खेलाडीले जित हात पारेका छन्। शीर्ष वरीयताका स्पेनी राफाएल नाडालले बिना वरीयताका सर्बियन दुसान लोजोभिकलाई 3-0को सोझो सेटले पाखा लगाएका छन्। पाँचौं वरीयताका क्रोएसियन मार्लिन किलेकले वरीयताविहीन अमेरिकी सेन्ट ग्रेनलाई 3-1 सेटले पराजित गर्दै दोस्रो चरणमा स्थान पक्का गरेका छन्। चौथो वरीयताका जर्मन अलेक्जेन्डर जाग्रेभले डोरियन किङलाई 3-0को सोझो सेटले पराजित गरे। 10औं र 13औं वरीयताका अमेरिकी जोन इस्नर र ज्याक सकले पनि आफ्ना प्रतिस्पर्धीलाई हराउँदै अघिल्लो चरणमा स्थान बनाएका छन्। महिला एकलतर्फ भने डिफेन्डिङ च्याम्पियन जर्मन एङ्गेलिक केर्बर बिना वरीयताकी जापानी किशोरी नाओमी ओसाकासँग 2-0को सोझो सेटले पराजित हुँदै प्रतियोगिताको समूह चरणबाटै बाहिरिएकी छिन्। अन्य खेलमा शीर्ष वरीयताकी चेक रिपब्लिकन क्यारोलिना प्लेस्कोभा 12औं वरीयताकी जेलेना ओटापेन्को तथा 23औं वरीयताकी बार्बोरा स्ट्रोकोभा आफ्ना प्रतिस्पर्धीलाई हराउँदै प्रतियोगिताको अघिल्लो चरणमा प्रवेश गरेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मङ्सिर 10 गतेका लागि तोकिएको सङ्घ र प्रदेशसभा निर्वाचनको सम्भावना टरेको प्रमुख निर्वाचन आयुक्त यादवको दावी। भन्नुहुन्छ आयोगसँग निर्वाचन कानुन छैन, के का आधारमा प्रक्रिया अघि बढाउने? काठमाडौँ र ललितपुरको फोहोर उठ्न नसक्दा जताततै दुर्गन्ध, स्थानीयको विरोध र बाटो बिग्रिएपछि फोहोर उठाउन नसकिएको काठमाडौँ महानगरको भनाई। उत्तर कोरियाले छिमेकी देश र राष्ट्रसङ्घलाई अवहेलना गरेको अमेरिकी राष्ट्रपति ट्रम्पको आरोप। र युएस ओपन टेनिसमा शीर्ष वरीयताका खेलाडीको वर्चस्व, महिला एकलतर्फ भने डिफेन्डिङ च्याम्पियन केर्बर समूह चरणबाटै बाहिरिन्। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।